नमस्कार साथीहरू, आज चाहिँ हामी पृथ्वीनारायण शाहको महत्त्वपूर्ण घटनाहरूको बारेमा चाहिँ आज पढ्छौँ है। पृथ्वीनारायण शाहको महत्त्वपूर्ण घटनाहरू है, पूर्ण घटनाहरू है, कहिले कहिले चाहिँ के के गरेको छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ पृथ्वीनारायण शाहको बारेमा है। सबभन्दा पहिला चाहिँ हामी यसको जन्मको बारेमा कुरा गरिहालौँ। जन्म चाहिँ कहिले भएको थियो त पृथ्वीनारायण शाहको? विक्रम सम्वत 1779 पुस 27 गते है, पुस 27 गते, पुस 27 गते चाहिँ के भएको थियो त पृथ्वीनारायण शाहको चाहिँ जन्म भएको थियो है। त्यस्तै चाहिँ राजा कहिले बनेको थियो है? पृथ्वीनारायण शाह राजा कहिले बनेको थियो भन्दाखेरि 1779 चैत्र 25 गते है। विक्रम सम्वत 1779 चैत्र 25 गते चाहिँ के भएको थियो त राजा बनेको थियो है, राजा बनेको थियो होइन। अब चाहिँ नुवाकोटमा पहिलो आक्रमण कहिले गरेको थियो है त्यो पनि बुझौँ है। नुवाकोटमा पहिलो आक्रमण कहिले गरेको थियो? नुवाकोटमा पहिलो आक्रमण चाहिँ कहिले गरेको थियो त? विक्रम सम्वत 1800मा है, विक्रम सम्वत 1800मा है। 1800मा चाहिँ पहिलो आक्रमण गरियो है। तर चाहिँ नुवाकोट विजय चाहिँ कहिले गरियो भने नुवाकोट विजय यो आक्रमण भयो। अब चाहिँ नुवाकोट विजय भनेपछि कहिले गरियो नुवाकोट विजय? विक्रम सम्वत 1801 असोज 15 गते, असोज 15 गते। 1801 लेख्नु पर्ने त मैले के लेखिदिएको है, 1801, 1801 के भन्छ असोज 15 गते चाहिँ विजय गरियो है। त्यस्तै चाहिँ अब हामी कुरा गर्दाखेरि मकवानपुर है, मकवानपुर विजय कहिले गरियो है? मकवानपुर विजय, मकवानपुर विजय, मकवानपुर विजय कहिले गरियो? नुवाकोट चाहिँ विजय गरियो 1801 विक्रम सम्वत 15 गते भने मकवानपुर के भन्छ मकवानपुर चाहिँ विजय कहिले गरियो त? विक्रम सम्वत 1819 है भाद्र 9 गते, विक्रम सम्वत 1819 भाद्र 9 गते, भाद्र 9 गते है विजय गरियो है। त्यस्तै चाहिँ अब किर्तिपुरमाथि पहिलो आक्रमण कहिले गरियो? किर्तिपुर पहिलो आक्रमण धेरैचोटि सोधेको प्रश्न हो यो। किर्तिपुर पहिलो आक्रमण चाहिँ कहिले गरियो त? विक्रम सम्वत 1814 भाद्र 14 गते है, 1814 भाद्र 14, विक्रम सम्वत 1814 भाद्र 14 गते। यसमा के भएको थियो भने कालु पाण्डेको निधन है, कालु पाण्डेको निधन, कालु पाण्डेको चाहिँ के भएको थियो त निधन यसमा चाहिँ भएको थियो है। त्यस्तै चाहिँ दोस्रो आक्रमण किर्तिपुरमाथि चाहिँ दोस्रो आक्रमण कहिले गरियो? किर्तिपुरमाथि चाहिँ दोस्रो आक्रमण चाहिँ कहिले गरियो त? विक्रम सम्वत 1821 असोज 14 14 गते। यसमा के भएको थियो भने सूर प्रताप शाहको आँखा फुटेको थियो है, आँखा फुटेको, सूर प्रताप शाहको चाहिँ के भएको थियो त? आँखा फुटेको थियो है। अब चाहिँ किर्तिपुर विजय केले गरियो? किर्तिपुर विजय है, किर्तिपुर विजय चाहिँ विक्रम सम्वत 1800 चैत्र, असोज होइन चैत्र, चैत्र चाहिँ 3 गते तेस्रो पटकमा चाहिँ के गरियो त? विजय गरियो है। 1822 चैत्र 3 गते चाहिँ के भएको थियो भने किर्तिपुरमाथि चाहिँ विजय भएको थियो है। अब त्यसपछि चाहिँ हामी कान्तिपुर विजय केले गर्यो है? कान्तिपुर विजय केले गर्यो त? कान्तिपुर विजय भनेको चाहिँ विक्रम सम्वत 1825 असोज 13 गते है। विक्रम सम्वत 1825 असोज, विक्रम सम्वत 1825 है असोज 13 गते है, असोज 13 गते। यहाँ चाहिँ अलिक कन्फ्युजन भइसकेको थियो है। 1825 असोज 13 गते चाहिँ कान्तिपुर चाहिँ विजय गरेको थियो है, इन्द्र जात्राको दिन है। त्यस्तै चाहिँ ललितपुर विजय, ललितपुर विजय केले गरेको थियो? अब चाहिँ कान्तिपुर चाहिँ 1825 असोज 13 गते गरेको थियो भने ललितपुर चाहिँ 1825 असोज 24 गते है, असोज 24 गते 1825 नै, विक्रम सम्वत 1825 असोज 24 गते चाहिँ गरेको थियो। अब यहाँ हेर्नुहोस् त, जन्म चाहिँ विक्रम सम्वत पृथ्वीनारायण शाहको जन्म चाहिँ विक्रम सम्वत 1779 पुस 27 गते भएको थियो। राजा चाहिँ बन्यो विक्रम सम्वत 1779 चैत्र 25 गते है। नुवाकोटमाथि चाहिँ पहिलो आक्रमण गर्यो 1800मा, नुवाकोट विजय गर्यो 1801 असोज 15 गते है। त्यस्तै मकवानपुर विजय चाहिँ 1819 भाद्र 9 गते है। मकवानपुर चाहिँ विजय कहिले गरेको थियो त 1819 है भाद्र 9 गते है। त्यस्तै चाहिँ किर्तिपुरमा चाहिँ पहिलो आक्रमण 1814 भाद्र 14 गते, जसमा चाहिँ कालु पाण्डेको चाहिँ मृत्यु भएको थियो है। दोस्रो आक्रमण 1821 असोज 14 गते, जसमा चाहिँ सूर प्रताप शाहको चाहिँ देब्रे आँख फुटेको थियो है। त्यस्तै चाहिँ तेस्रो आक्रमण चाहिँ 1822 चैत 3 गते गरेको थियो, जसमा चाहिँ विजय भएको थियो है। तेस्रो पटकमा चाहिँ विजय भएको थियो है। तेस्रो पटकमा चाहिँ विजय भएको थियो। त्यस्तै चाहिँ कान्तिपुरको विजय चाहिँ कसले गर्यो? 1825 असोज 13 गते है। र ललितपुर विजय चाहिँ 1825 असोज 24 गते नै भनेपछि 11 दिन पश्चात चाहिँ के गर्यो त? ललितपुर पनि विजय गरियो है। अब चाहिँ हामी के अगाडि जाउँ, यसैमा एक दुईवटा पोइन्ट अझै लेखौँ है। अब त्यसपछि चाहिँ ललितपुर विजयपछि चाहिँ अब हामी चाहिँ भक्तपुरको चाहिँ कुरा गरौँ है। भक्तपुर विजय है। भक्तपुर विजय चाहिँ केले गरियो त? भक्तपुर विजय भनेको चाहिँ के भन्छ हामी 1826 मङ्सिर 1 गते है। विक्रम सम्वत 1826 मङ्सिर 1 गते मङ्सिर 1 गते है। र राजधानी काठमाडौँ घोषणा है, काठमाडौँ राजधानी घोषणा कहिले गरियो त? राजधानी काठमाडौँ चाहिँ कहिले घोषणा गरियो? 1826 12 महिना 10 गते। विक्रम सम्वत 1826 चैत महिनाको 10 गते, 1826 है, चैत महिना 10 गते है। अब मृत्यु, पृथ्वीनारायण शाहको चाहिँ मृत्यु कहिले भयो? विक्रम सम्वत 1831 माघ 1 गते है, माघ 1 गते। विक्रम सम्वत 1831 माघ 1 गते चाहिँ मृत्यु भयो है। कीर्तिपुर भक्तपुर विजय चाहिँ हाम्रो विक्रम सम्वत 1826 मङ्सिर 1 गते है। काठमाडौँ राजधानी घोषणा भनेको विक्रम सम्वत 1826 चैत 10 गते र मृत्यु भनेको चाहिँ विक्रम सम्वत 1831 माघ 1 गते चाहिँ पृथ्वीनारायण शाहको चाहिँ दण्ड भयो, मृत्यु भयो है। अब चाहिँ हामी अगाडि बढौँ त।